भन्छु क्या, त्यो मान्छे जो मान्छेले देखेको छैन नि उसले एउटा त्यो कसरी उसलाई हुन्छ नि त्यो एउटा मेन्टल टर्चर दिउँ यो भनेर यस्ता शब्दहरू प्रहार गरेर मेन्टल टर्चर दिउँ, उसलाई डाउन गरौँ, उसलाई मोरल डाउन गरौँ भन्न मात्रै गरेको। तर अरूले भनेको जस्तो उहाँ त्यस्तो हुनु पनि हुन्न। रियलमा यति राम्रो हुनुहुन्छ है। अझ हामीले त हिजो भनेको दिदीहरूले भन्दै हुनुहुन्थ्यो कस्तो राम्रो हुनुहुँदो रहेछ रियलमा त भनेको, भाइले अझ एलिया कति राम्रो हुनुहुन्छ भनेर अझ भन्दै थिइन् क्या। मतलब हाम्रो दुईजना आइडलहरू नि, अब अरू आइडल चाहिँ नि म थाहा छैन अरू को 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 छन् है, अब मैले देखा पनि छैन। तर म एउटा कुरा चाहिँ स्योर गरेर के भन्न सक्छु भने नि हाम्रो दुवैजना आइडलहरू जति रिलमा हुनुहुन्छ नि रियलमा अझ राम्रो, धेरै राम्रो हुनुहुन्छ जस्तो लाग्यो क्या। मैले एलियालाई भेटेको छैन, मेरो दिदीले भेट्नु भएको छ। मेरो दिदीले भन्नुहुन्थ्यो कि त्यो हलिउडको हिरोइन भन्दा पनि राम्री छ भन्नुहुन्थ्यो क्या मेरो दिदीले। अनि दिदीसँग कति धेरै फोटो खिचेको छ एलियाले, मैले फोटो हेर्छु क्या म, अनि यस्तो राम्रो देखेको छ। अनि अब मैले भाइलाई भेट्ने मौका पाएँ होइन, मलाई त्यस्तै लाग्यो। अनि दुवैजना नि स्क्रिनमा भन्दा रियलमा एकदमै राम्रो क्या।
ल यसलाई जोइन के अरे फलो गर्न लगाइदिनु।
हुन्छ, सबैले जमुना आइडीलाई।
अनि त्यो मान्छेहरूले एउटा भडास मात्रै निकालेको हो मोरल डाउन गर्नलाई, मोरल डाउन हुनेवाला त छैन। भाइको त एकदमै भनौँ न अब यति धेरै पार गरेर आइसक्नु भयो होइन, सबैजनाको साथ सपोर्ट छ। उहाँ आफू पनि एउटा यत्रो यति धेरै कन्ट्रोभर्सीको बावजुद पनि अहिले आफूलाई यो ठाउँमा ल्याउनु भएको छ। सबैजनाको साथ, उहाँको आफ्नो त आफ्नो भनौँ न एउटा उसले गरेर, आफ्नो एउटा ट्यालेन्टले गरेर उहाँको त मोरल डाउन हुनेवाला नै छैन। र बाँकी रह्यो हामी पनि हुने दिने छैनौँ। त्यही भएर मान्छे जतिले जे जे भन्होस् भन्होस् क्या, जे जे भन्होस् भन्होस्, त्यसमा फरक पर्दैन।
हजुर, धेरै धेरै धन्यवाद बिनुजी होइन, तपाईँले स्पष्टसँगले मोटिभेसन, मलाई लाग्छ हाम्रो अल्ट्रेस फ्यामिलीलाई यहाँ जति पनि हुनुहुन्छ 450 जना हुनुहुन्छ, यो एकदमै ह्युज फ्यामिली हो, ह्युज साथीहरू हुनुहुन्छ होइन। यो एउटा विश्वास माया मेरो जुन म प्रतिको विश्वासले पनि यहाँनिर तपाईँहरू उपस्थित हुनुभएको छ तथा मसँगै जोडिएका यहाँनिर बिर्ता दाई, बिनुजी, केवल दाई, हामी सबैको विश्वासले गर्दाखेरि तपाईँहरू यहाँ आउनुभएको छ होइन। यो कुराहरू मैले बार बार सोधेको छु क्या, प्रत्येक मान्छेलाई सोधेको छु मैले होइन। मैले पनि भेटेको छ दुवैमा, त्यो नभेटेको होइन, भेटेको छ, तर म त्यसरी फोटो खिचाउनु अलिकति मलाई अक्वर्ड फिल लाग्छ होइन। तर मैले जतिजनासँग यो कुराहरू सोधेँ, सबैले भेटेर हुलमिल भएको साथीहरूसँग मैले जतिजनासँग यो प्रश्नहरू राखेँ, तपाईँलाई कस्तो लाग्यो, क्यामेरामा कस्तो लाग्यो, अफ the क्यामेरामा कस्तो लाग्यो भन्दाखेरि the same questions, okay, जो मैले सोध्छु, जो म फिल गर्छु सुरेश सरको लागि, ओ एलियाजीलाई मैले पर्सनल भेटेको छैन, यो कुरा सत्य हो है। देखेँ होला टाढाबाट, त्यो अलग कुरा हो, तर पर्सनल गएर नमस्कारसम्म गरेको छैन, यो कुरा सत्य हो। तर म फिल गर्न सक्छु त्यो कुराहरू होइन। म त्यो कुरालाई हेरेर जजमेन्टल त म भन्दिनँ त्यसलाई, तर कस्तो त्यसलाई अन्दाज लगाउन सक्छु। त्यही भएर मैले जति जे अन्दाज लगाएको छु सबैले त्यही लगाउनु भएको छ होइन। एकदम इनोसेन्ट, डाउन टु अर्थ, अनि मिलनसार, अनि एकैछिनमा साथीभाइसँग घुलमिल भइहाल्ने के। अनि जुन यो अहिले केवल दाई हजुर दुई चार शब्द बोल्नुहोस् न है यो विषयमा,
हजुर।
यो विषयमा।
हजुर नमस्कार है सबैजनालाई।
हजुर हजुर, नमस्कार सर। हजुर नमस्कार।
अनि मैले त भनिरहेको कुरा हो होइन, यो हाम्रो आइडलहरू त मैले भनिहालेँ नि, मैले त सुरुबाटै भनेको जो प्रत्यक्ष देख्नुहुन्छ त्यो मान्छेले बल्ल बुझ्नुहुन्छ कि हाम्रो आइडलहरू कस्तो हुनुहुन्छ, कति इनोसेन्ट हुनुहुन्छ भन्ने कुरा त। त्यही भएर मैले भनेको हरेक कुरा उहाँहरूको क्षमता छ कि अनुशासनदेखि लिएर होइन, मेहनत, लगनशील, तपाईँको धेरै कुरामा क्षमता भएर नि मैले त्यही भएर भनेको नि, एउटा गौतम बुद्ध हो, एउटा चाहिँ लक्ष्मी हो भनेर त्यसै कारणले भनेको होइन कि, किनभने उहाँहरूसँग नजिकै भएर मैले यो कुरा भनेको कारण हो। यो एकदमै हामीले बुझिन्छ नि, वास्तविकता मान्छे मनदेखि नै जो आइडल भनेर मन पराइन्छ, कस्तो खालको हुनुहुन्छ, के खालको हुनुहुन्छ भनेरै मैले बारम्बार भन्दाखेरि उहाँहरू जतिको इनोसेन्ट, उहाँहरूको जतिको सहनशीलता कोही पनि छैन होला जस्तो लाग्छ। यो हाम्रो यो सङ्गीत उसमा चाहिँ हाम्रो म्युजिक को नेपालको चाहिँ जति कलाकार हुनुहुन्छ नि त्यति चाहिँ क्षमता भएको व्यक्तिहरू हुनुहुन्न जस्तो लाग्छ मलाई चाहिँ नेपालमा, जति हाम्रो सुरेश लामा किङ हुनुहुन्छ नि। त्यही भएर मैले बारम्बार भन्छु सेकेन्ड गौतम बुद्ध हो उहाँ। सेकेन्ड गौतम बुद्धको लागि चाहिँ भगवान्ले चाहिँ एउटा जुराइदिएको एउटा चाहिँ के भन्छन् लक्ष्मी भगवान्ले पठाइदिएको, मानिसको रूपमा पठाइदिएको भनेर मैले त्यही भएर भन्छु नि त बारम्बार। त्यही भएर उहाँहरू जस्तो बन्नलाई चाहिँ लाखौँ सोच विचार गरेको मान्छे हुनुपर्छ। यो करोडौँमा एकजना हुनुहुन्छ उहाँहरू। त्यही हो मेरो एभरग्रिन भाइ।
हुन्छ, धन्यवाद मेरो दाई। अनि बिर्ता दाई, तपाईँ भन्नुहोस् यो विषयमा, अनि म बिनुजीलाई एउटा विषयलाई एउटा प्रश्न गर्दैछु, त्यो प्रिपेयर हुँदै गर्नुहोला। म बिनुजीलाई हुन्छ, जमुना आइडीलाई सबैले फलो गर्नु त।
म यो फलो गर्न लगाइदिनु न, यो जमुना आइडीमा फलो गर्न लगाइदिनु त 386।
म बिर्ता दाईलाई यही प्रश्न गर्छु, त्यस पछाडि बिनुजीलाई एउटा प्रश्नको प्रिपरेसन हुनलाई अनुरोध गर्दछु। बिनुजीलाई म के सोध्न गइरहेको छु भने, के सफल हुनलाई आलोचक हुन अनिवार्य छ या छैन, यसको प्रिपरेसन गर्दै गर्नुहोला। अहिले म बिर्ता दाईसँग गएँ। बिर्ता दाई, अनि जुन यो अहिले डाउन टु अर्थ इनोसेन्ट पन जुन मैले देखेको तपाईँहरूलाई बार बार भनिरहेको छु, यो कुरा तपाईँलाई कस्तो लाग्छ?
यो भनेको मान्छेले बोलेर मात्रै पनि हुँदैन। अब मान्छेमा एउटा हुनुपर्ने गुण अब डाउनवर्ड भन्नाले त्यो पनि हो। तैपनि मैले पनि जति डाउन वर्क गर्दाखेरि पनि मेरो स्वरै छैन भने त्यो हुँदैन। त्यो भने एउटा माथि भगवान्ले अब दिएको हुन्छ, एउटा जो वरदान हो त्यो भनेको कसैले किनेर पनि हुँदैन, किन कसैले त्यो पैसा लाएर पनि किन्दैन। उहाँमा चाहिँ एउटा के छ भने डाउनलोड गर्नुभएको छ, त्यसमा राम्रो छ, तैपनि सङ्गीत सिक्नुपर्छ हर कुरा। तर पनि उहाँलाई जो गड गिफ्ट दिनुभएको छ नि, त्यो भनेको कसैले पाएर हुँदैन। म अहिले सिङ्गर बन्छु भनेर हुन्छ त? मैले जान्नै जान्दिनँ, मेरो स्वरै राम्रो छैन, पुरै त्यो भ्या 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 गर्छ। त्यसैले उहाँमा के छ भने त्यो के छ भने उहाँ लगनशीलता हुनुहुन्छ, डाउनवर्थ हुनुहुन्छ, हर कुरोमा ट्यालेन्ट हुन्छ। कुनै पनि मान्छे त्यसै त्यत्तिकै त्यहाँ गर्दै त्यो बाटोमा नाच्दै पनि त हुँदैन नि, तर उहाँमा एउटा के छ भने लगनशीलता पनि छ, डाउनवर्थ पनि छ, हर कुरोमा लगनशीलता छ, त्यसैले त उहाँ माथि जानुभएको। तर उहाँ पनि अरू कलाकार जस्तै जो पनि हुनुहुन्छ उहाँ जस्तै प्यार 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 गरेको भए हामीले चाहिँ मद्दत गरिन्थ्यो होला। हामी भनेको एउटा सच्चा नेपाली हो, फ्लासमा आउने मान्छे हो। त्यो तिमीहरू जस्तो लुकेर भ्या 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 गरेर होइन कि, हामी भनेको रियल हो, रियल सपोर्टर हो, आउने आइरहेको थियो र आउँदै कन्टिन्यू पनि छ, फ्युचरमा नि हामी भनेको मद्दत गर्ने मान्छे। त्यो यताउता एकछिन आउने नाम कमाउने जाने होइन। हामी भनेको नाम साम फेम सेम चाहिँदैन। जसरी पनि हाम्रो आइडल द्वयलाई राम्रो होस्, हाम्रो सुरेश भाइलाई राम्रो होस्, आलिया राम्रो होस्, बस त्यही चाहिएको हामीलाई चाहिँ, अरू केही चाहिँदैन। मान्छेमा हुनुपर्ने गुण हुनुपर्छ के, मान्छेमा हुनु, जो मान्छेसँग मान्छेमा हुनुपर्ने गुण हुन्छ त्यही मान्छे मात्र अघि बढ्छ। मैले अघि भनिसकेँ नि, म राम्रो छु कि छैन भनेर त्यो उताबाट जज गर्ने होइन कि टाढाबाट जज गर्ने। मेरो कम्पनीमा आएर सोध्नु, मलाई यहाँ राई राई भन्छ, वीर त भनेर त राई राई भन्छ, राई कस्तो छ भनेर मेरो कम्पनीमा आएर सोध्नु र मेरो गाउँमा गएर सोध्नु र मेरो कलेजमा जुन पढेको कलेजमा सोध्नु, अनि थाहा हुन्छ। त्यस्तै हो सुरेश सर भनेको, सुरेश लामा भाइ भनेको त्यो उहाँलाई भेट्नु, उहाँले गाना गाएको सुन्नु र उहाँ जुन लाइफमा बस्नुभएको कुराहरू तपाईँ सुन्नु, अनि मात्रै तपाईँले ए उताबाट यो बिगारेको र त्यो बिगाऱ्यो भने तिमीहरू कहिले काम लाग्दैन, अघि बढ्दैन, तिमीहरूको पुरै दिमागै ननसेन्स छ कि, ननसेन्स अब इङ्ग्लिसमा भनेको बुझ्दैन होला तिमीहरूले भन्छ हामीलाई भेर भेर, उल्टो भेर चाहिँ महाभेर, हामी भेर हो, तिमीहरू महाभेर हो के, त्यसलाई महाभेर भन्छ। अनि त्यसैले गर्दा बाँदरले आफूले पनि घर बनाउँदैन अरे, अरूलाई पनि बनाउन दिँदैन अरे के। त्यस्तै स्वरै राम्रो छैन ए गर्छ भने ओ सरी सरी भुल गया, यस्तो हुन्छ। अनि म हिजो एउटा कहानी थियो, म भरै कलमा भन्छु है इबरगिन भाइ, ल म त्यति नै है।
हुन्छ हुन्छ,
अनि इबरगिन भाइलाई नि कसैले पनि तलमाथि गरेर बोल्यो भने म त्यसमा उभिन्छु है। कसैले कसैलाई भन्ने होइन, अरूलाई सबै सम्मान हो, तिमी ठुलो म ठुलो तिमी सानो होइन, नेभर नेभर, बराबर हो सबै, ओके। म चाहिँ त्यही भन्छु। त्यो कुनै पनि मान्छेले पहिला यस्तो गर्यो पछि यस्तो गर्यो, म अघि पछिको नथिङ, त्यस्तो कुरा नगर्नु है, सबै बराबर हो।
Thank you. त्यो त अब बुद्धि नहुनेले भन्ने हो होइन, बुद्धि हुनेले त्यस्तो बोल्दैन भने त्यस्तो मान्छेलाई खासै भ्यालु पनि दिनु हुँदैन क्या, त्यस्तो कुरामा फस्नु हुँदैन। विनुजी, तपाईँलाई मैले अघि एउटा प्रश्न सोधेको थिएँ, प्रिपरेसन हुनुभयो होला, I hope so. मैले के भनेको थिएँ भने,
क्वेसन त मैले बिर्सेँ है एभरग्रिन, म त केही पनि कुरा प्रिपेरेसन गरेर त केही गर्न सक्दिनँ, म जे छ डाइरेक्ट अगाडि अपफ्रन्ट हो।
हजुर,
के क्वेसन गर्नुभएको थियो म त याद पनि भएन।
मैले क्वेसन चाहिँ के गरेको थिएँ भने, मैले जुन एनालाइज गरेँ सुरेश सरको जिन्दगी हेरेँ, जति उहाँले उतार चढाव भोग्नुभयो त्यति नै अल्द्रेस फ्यामिलीमा पनि मैले पनि केही हदसम्म उतार चढावहरू भोग्दै आएँ होइन। विभिन्न मान्छेहरूको तनाव पनि मैले झेलेँ होइन। सुरेश सरले त यति धेरै झेल्नु भएको छ, मेरोभन्दा मैले त केही झेलेको होइन, उहाँले त आफ्नो लाइफसँग झेल्नु भएको, मैले त लाइफमा आएर आफ्नो मेन्टली प्रेसरहरूलाई यति झेलेँ मैले अल the best फ्यामिलीमा होइन, मैले पनि झेलेँ। तर मैले सुरेश सरको लाइफलाई चाहिँ मैले यसरी एनालाइज गरेँ, त्यति समस्याको बावजुद पनि हाँसेर बस्नु सक्ने क्षमता, हिम्मत होइन, खासै नकारात्मक कुराले पनि इफेक्ट नगर्ने, आफ्नो साथीभाइसँग एकदम साथी सर्कललाई मिलाएर राख्न सक्ने तथा सबैसँग मिलेर मिलनसार भएर बस्नु सक्ने, अनि के उहाँलाई यो शक्ति कहाँबाट प्रदान भयो तथा उहाँले कसरी यो ठाउँसम्म यति सङ्घर्ष गरेर त्यो प्राप्त गर्नुभयो यो चिजहरू, र के एक व्यक्तिलाई सफलता हुनको लागि आलोचक हुन एकदमै जरुरी छ या छैन?
एउटा कुरा नि एभरग्रिन है, एउटा ह्याबिट चाहिँ नि मलाई हाम्रो भाइसँग म आफू पनि रिलेट गर्छु के। एउटा ह्याबिट चाहिँ नि उहाँको पनि कस्तो टाइपको एउटा ह्याबिट छ भने नि, पहिला कुनै पनि कुरालाई उहाँले पनि छ नि एकदम त्यो हुन्छ नि नेगेटिभले तरिकाले सोच्नुहुन्न के, सोच्नुहुन्न। उहाँले पनि हर कुरालाई पोजिटिभ, हर व्यक्तिलाई पोजिटिभ तरिकाले सोच्नुहुन्छ। म पनि अलिअलि नेचरमा त्यस्तै छु क्या, हतपत्त मान्छेलाई अथवा कुनै पनि कुरालाई, कुनै पनि सिचुएसनलाई, जुन पनि हुन्छ नि कुनै पनि घटना घट्छ अथवा केही हुन्छ, पहिलो मेरो सोचाइ नेगेटिभ गए पनि मेरो अन्तिम सोचाइ चाहिँ नि पोजिटिभमा आउँछ। अनि मलाई भाइ पनि त्यस्तै लाग्छ कि हर कुरालाई पोजिटिभले सोच्ने। अनि उहाँको त्यो हुन्छ नि एउटा घटना अथवा कुनै केही भइहाल्यो, सपोज मानौ कुनै कन्ट्रोभर्सी आइहाल्यो भने पनि त्यसलाई पोजिटिभ तरिकाले लाने उहाँको एउटा जुन नेचर छ, यस्तो नेचर सबैमा हुँदैन, एकदमै कमै व्यक्तिमा हुन्छ। हर कुरालाई त्यसरी सहन सक्ने क्षमता भएको होइन, अलिकति एउटा टोलरेट गर्न सक्ने क्षमता एकदमै कम व्यक्तिलाई हुन्छ। त्यो एउटा के भन्ने उहाँको त्यो एउटा गाउने कला बाई बर्थ भने जस्तै उहाँको त्यो एउटा सहन सक्ने, टोलरेट गर्न सक्ने एउटा जुन उहाँको स्ट्रेन्थ छ नि, त्यो पनि मलाई बाई बर्थ नै जस्तो लाग्छ कि एउटा उहाँको एउटा हुन्छ नि भगवान्ले दिएको एउटा गिफ्ट, एउटा शक्ति नै लाग्छ, सो जो कोही मान्छेले सक्दैनन् कि, मलाई पनि त्यस्तै फिल हुन्छ है। अनि मानव अब जुन आलोचनाले एउटा कस्तो भने नि भाइको मैले अर्को एउटा राम्रो कुरा पनि देखेको, सायद त्यो कहिलेकाहीँ हामीलाई कुनै कुनै बेला हामीलाई अनुभव होइन, मैले चाहिँ नि पोजिटिभली हेरे भएर मलाई त्यस्तो लाग्छ। अब अरूलाई चाहिँ कतिजना मान्छेलाई त्यो चित्त पनि बुझ्दैन होला, कहिलेकाहीँ म आफै पनि त्यो कुराको म थोरै क्रिटिसाइज गर्छु। भाइलाई मैले भनौँ न अब हामी 8-9 महिनादेखि हामी देखिरहेछौँ, भाइ होइन केही कुराको एचिभमेन्टमा पनि एकदमै धेरै खुसी हुनुहुन्न के, खुसी हुने अनि दुःख परेको बेलामा अथवा भनौँ उहाँलाई प्रहार भएको बेलामा पनि एकदमै धेरै दुःखी हुने त्यो टाइपको हुनुहुन्न क्या, एकदमै हुन्छ नि बिचको हुन्छ, एउटा न्युट्रल बस्ने, खुसी हुँदाखेरि पनि धेरै पाउँदाखेरि पनि केही नपाएको जस्तो साधारण, अनि एकदम कन्ट्रोभर्सीले उहाँलाई एकदमै प्रहार हुँदा पनि त्यतिखेर पनि आएर गीत गाइदिन सक्ने क्षमता के। यो कुराले पनि उहाँलाई चाहिँ आजसम्म पनि टिकाइरहेको जस्तो लाग्छ। यस्तो पनि मान्छेहरू त अलिकति एउटा सफलता पाउने बित्तिकै कति आफूले आफूलाई एउटा ओहो म त यत्रो ठुलो भएँ भन्ने जस्तो लाग्छ नि त। हिजो मैले मेरो छोरीलाई लिएर गएको थिएँ है, अनि मेरो छोरी, म अलिकति मात्रै भनेको होइन, मेरो छोरीको नजरमा चाहिँ नि के थियो भने अब सुरेश सधैँ लाइभमा आउने, म हेर्ने, अनि मेरो आइडल होइन एकदम एउटा सेलिब्रेटी, एउटा ठुलो, उसले त्यस्तो सोचिरहेको रहेछ। अनि जसरी म भाइसँग बोलेँ, भाइले मसँग जसरी बोले, अनि मेरो छोरीले घरमा आएर मम्मी तिम्रो सेलिब्रेटी भनेको कस्तो मजाले बोलेको, सेलिब्रेटीहरू त अलिक कस्तो एटिच्युड हुन्छ होइन भनेर मेरो छोरी आफै पनि सरप्राइज भएर मलाई सोध्दै थियो क्या घरमा आएर क्या, त्यसो सोधिरहेको थियो। अनि मलाई त सेलिब्रेटी जस्तो लागेन भनेर मेरो नानीले भन्दै थियो कि अब मैले त उसलाई मेरो आइडल हो, उसले त देखिरहेको थियो नि त लाइफमा, त्यसरी उसले त्यस्तो सोचिरहेको रहेछ क्या, अब मम्मीले सेलिब्रेटी भेट्न जाने एकदम के कस्तो भनेर सोचिरहेको छ। अनि भाइ त अब हामीसँग एकदम एज अ फ्यामिली जस्तो गरेर भेट्नुभयो नि त। अनि हो त्यो टाइपको नेचर छ उहाँको। अनि जहाँसम्म तपाईँले अघि भन्नुभयो नि आलोचना हुनुपर्छ कि, एकदमै मलाई जरुरी लाग्छ। कुनै पनि मान्छे यदि अगाडि केही बढिरहेको छ अथवा भनौँ कुनै केही कार्य गर्दैछ भने नि क्रिटिसाइज गर्ने व्यक्ति भएन भने नि त्यो कार्य अघि नै पनि मैले भने त्यो अझ क्रिएटिभ हुँदैन। मान्छे अल्छी हुन्छन्, ए जे गर्दा नि हुन्छ भन्ने हुन्छ, अथवा मलाई यतिले पुगिहाल्छ, पुगिहाल्यो नि त मलाई भन्ने हुन्छ क्या। जब मान्छेलाई आलोचना हुन थाल्छ अथवा कामको, तर क्रिटिसाइज पनि पोजिटिभ नेगेटिभ भन्ने हुन्छ होइन। अब मान्छेलाई डाउनै गराउने, यसलाई तलै झार्ने, यसको खुट्टा तान्नै पर्छ, यसलाई माथि नै जान नदिने तरिकाको त्यो चाहिँ नि क्रिटिसाइज होइन, त्यसलाई चाहिँ नि के भन्छ भने जेलसी भनिन्छ के। त्यसलाई चाहिँ नि अरूले गरेर खाएको देखि नसकेको भन्ने हुन्छ नि एउटा जेलसीपना।
हो। अब हाम्रो चाहिँ नि यतातिरको यो क्रिटिसाइज जुन मैले अहिले नाम दिइरहेको छु नि, त्यसलाई चाहिँ नि क्रिटिसाइज भन्दा पनि एउटा जेलसी जस्तो लाग्छ मलाई। तर एउटा सही क्रिटिसाइज चाहिँ नि हुन जरुरी छ। अब यो कोही कोही व्यक्तिले गर्नुहुन्छ, म पछाडि कुनै अरू पनि म हेटर्स ग्रुपहरूमा म सुन्छु क्या, सबै नराम्रो त मलाई लाग्दैन, कसै कसैले यति त गरे हुँदैन, यस्तो त गरेको हुँदैन, यो गरिदिनु पर्दैन, अनि कसरी भन्ने, हामीले कसरी मान्ने भनेर कुनै कुनै कुराहरू चाहिँ नि साँचो नै कुराहरू गर्नुहुन्छ क्या। जस्तै अब मानौ सपोज एकचोटि एकजनाले के भन्नुभएको थियो भने, अब राष्ट्रिय गायक भनेको छ, अरूको गाना गाउनुहुन्छ, आफ्नो गाना गाए पनि त हुन्छ नि, त्यत्रो गाना छ, आफ्नो कन्सर्टमा आफ्नो गाना गाए नि हुन्छ नि, सुन्दा त हाम्रो मान्छेको कुरा काटेको हो नि त होइन, हामीले त्यसरी हेर्न सक्छौँ नि त नेगेटिभिटी, किन कुरा काटेको हो त्यसरी। तर यसलाई यदि क्रिटिसाइजको रूपमा लिने हो अथवा भनौँ न एउटा अलिकति सोचेर लिने हो भने अँ त नि कन्सर्टमा आफ्नो यत्रो गाना छ, आफ्नै मात्रै गाना गाउन पाए पनि त हुन्थ्यो नि भने जस्तो लाग्छ। अब भाइले त्यसलाई पोजिटिभमा सोचेर अब म कन्सर्ट ओरिएन्टेड गानाहरू 4-5 वटा निकाल्छु, अथवा मानौ अब चाहिँ नि म यो तरिकाले मेहनत गरेर गानाहरू यस्तो गाना होस् कि हिट होस्, भोलिको दिनमा मैले कन्सर्टमा अरूको गाना नपाओस् भनेर भाइले त्यसले आफूले आफूलाई राम्रो तरिकाले गर्दाखेरि त त्यो त भाइको लागि राम्रो भयो नि त होइन। बाहिरको मान्छेले त्यो आलोचना गरेको भाइले त्यो तरिकाले पोजिटिभ रूपमा लिनुभयो भने त कस्तो राम्रो भयो त त्यसले। तर जस्तो गीत गाइदिए पनि ए ल त ठिक छ ठिक छ एकदम भनेर सबैजनाले जस्तो अल्ट्रास फ्यामिलीमा मलाई कहिलेकाहीँ नि अब तपाईँहरू नराम्रो नमानिदिनु होला होइन, म चाहिँ नि अब तपाईँले म कहिलेकाहीँ मात्रै आएर बोल्छु, सधैँ बोल्दिनँ है, तपाईँले कतिको अनुभव गर्नुभएको छ। म कहिलेकाहीँ भाइलाई पनि म केही कुराहरू सजेसन रूपमा दिन पऱ्यो भने म भनिरहेको हुन्छु के, मलाई अल्ट्रास फ्यामिलीमा नि अन्धो भक्त हुनु छैन क्या मलाई, हुन्छ नि जे गर्दा पनि सही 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 अथवा जस्तो गर्दा पनि सही सही, यो ठिक छ ठिक छ अथवा जे, त्यो अन्धो भक्त चाहिँ नि मलाई हुनु छैन होइन। मलाई चाहिँ कस्तो भने एउटा एज अ फ्यामिली भएपछि कसको के गल्ती अथवा अलिकति के सुधार्नुपर्छ, मैले के सुधार्नुपर्छ, तपाईँले के सुधार्नुपर्छ एज अ फ्यामिली मेम्बर पनि होइन। अनि भाइ बहिनी अथवा भनौँ हाम्रो आइडलहरूले पनि कहिलेकाहीँ यो होइन कि हामीले यसो गर उसो गर भनेर कन्ट्रोलिङ होइन कि सुझाव के हुन्छ नि, एउटा फ्यामिलीमा पनि त कहिलेकाहीँ हामी हुन्छौँ नि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, आज सुझाव चाहिँ नि दिनुपर्छ क्या। मलाई चाहिँ नि म कोही कोही हाम्रो अल्ट्रास फ्यामिलीभित्र देख्छु कि अन्धो भक्त हुन्छ नि, एउटा के भन्ने त्यसलाई के एउटा शब्द छ, अब त्यो पोलिटिक्स भाषामा म त्यो शब्द त यहाँ भन्न चाहदिनँ होइन। युवान give me 1 minute please. अनि त्यो त म भन्न चाहदिनँ, तर त्यस्तो चाहिँ नि मलाई राम्रो लाग्दैन। म त्यही अघि मैले भनेको जस्तै एउटा आलोचनात्मक तरिकाले, आलोचनात्मक भनेको त बाहिरको मानिएको छ, हाम्रो परिवारले चाहिँ एउटा सल्लाह सुझाव दिने, कसरी राम्रो पार्ने, कसरी अगाडि बढाउने, बहस पनि हुन जरुरी छ, न कि सबै कुरा राम्रो राम्रो हाम्रो फ्यामिलीभित्र पनि हरेक सबै व्यक्ति सही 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 भन्ने होइन, पछाडिबाट कुरा काट्ने अथवा भनौँ आइडललाई पनि सब कुरा ठिक छ ठिक छ भन्ने, यस्तो पनि नगरौँ। त्यही भएर यो तपाईँले गरेको क्वेसन छ नि जुन आलोचनात्मक आलोचना हुन जरुरी छ अगाडि बढ्नलाई, र अलिअलि गरिरहेका छन्, त्यही हो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।